24 डिसेम्बर 1999मा काठमाडौँबाट दिल्ली उडेको इन्डियन एयरलाइन्सको IC 814 जहाज अपहरणका मुख्य योजनाकार रौफ अजहर भारतले पाकिस्तानी भूमिमा सञ्चालन गरेको अपरेसन सिन्दूरका क्रममा मारिएका छन्। पहलगामको आतंकवादी हमलापछि भारतले पाकिस्तान विरुद्ध चलाएको अपरेसन सिन्दूरमा अजहर मारिएको भारतीय रक्षा मन्त्री राजनाथ सिंहले सर्वदलीय बैठकमा जानकारी दिएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। रक्षा मन्त्री सिंहले बैठकमा भनेअनुसार अपरेसन सिन्दूरमा करिब 100 जना आतंकवादी मारिएका र तीमध्ये 10 जना अतिवादी संगठन जैश ए मोहम्मदका प्रमुख मसूद अजहरका निकट नातेदार छन्। रौफ अजहर तिनैमध्ये एक हुन्। यो कुरा भारतीय स्थल, जल र वायु सैनिक अधिकारीहरूले पनि संयुक्त पत्रकार सम्मेलनका क्रममा बताएका छन्। जैश ए मोहम्मदको सञ्चालन प्रमुख समेत रहेका उनी मसूद अजहरका भाइ हुन्। 25 वर्ष अघि सन् 1999 डिसेम्बर 24मा काठमाडौँबाट दिल्ली उडेको IC 814 जहाज आतंकवादीहरूले अपहरण गरेका थिए। जहाजमा चालक दलसहित 190 जना यात्रु थिए। एकजना यात्रुको आतंकवादीहरूले हत्या नै गरे। त्यसमा 8 जना नेपाली यात्रु पनि थिए। उक्त अपहरणका मुख्य योजनाकार रौफ अजहर भएको भारतीय पक्षले बताउँदै आएको छ। रौफलाई भारतले मोस्ट वान्टेड सूचीमा राखेको थियो। जहाज अपहरणपछि भारत सरकारले 3 जना आतंकवादी मसूद अजहर, ओमार सईद शेख र मुस्ताक अहमद जारगरलाई फिरौतीका रूपमा रिहा गरेको थियो। अपरेसन सिन्दूरमा रौफ अजहर सहित मसूदका अन्य नातेदार त्यही मारिएका थिए। रौफ अजहर बाहेक अपरेसन सिन्दूरमा मारिएका अन्य प्रमुख आतंकवादीको नाम पनि भारतीय मिडियाहरूले सार्वजनिक गरेका छन्। तीमध्ये मुदस्सर खादियान खास एक हुन्। उनको उपनाम मुदस्सर र अबु जुन्दल भनिएको छ। उनी लश्कर ए तोयबामा आबद्ध रहेको भारतको दावी छ। उनी पाकिस्तानको मुरिदके स्थित मार्काज तोयबाको प्रमुख समेत भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। बुधबारको हमलामा उनको मृत्यु भएपछि अन्त्येष्टिमा पाकिस्तानी सेनाले सम्मान गारत प्रदान गरेको र पाकिस्तानी सेना प्रमुख र पन्जाबकी मुख्यमन्त्रीको तर्फबाट पुष्पगुच्छा पनि अर्पण गरिएको दावी हिन्दुस्तान टाइम्सले गरेको छ। त्यस्तै मारिएका अर्का आतंकवादी हाफिज मोहम्मद जमील जैश ए मोहम्मदमा आबद्ध रहेको भनिएको छ। उनी मसूद अजहरका छोरा हुन् भन्ने भारतीय मिडियाको भनाइ छ। उनी बहावलपुर स्थित मार्काज सुबानल्लाहका प्रमुख थिए भनेर हिन्दुस्तान टाइम्सले लेखेको छ। उनको भूमिका युवाहरूलाई कट्टरपन्थी विचारधारामा लैजाने र जैश ए मोहम्मदका लागि पैसा संकलन गर्ने रहेको पनि दावी गरिएको छ। रौफ अजहर मुख्य योजनाकार रहेको विमान अपहरणको दिन भने 24 डिसेम्बर 1999 थियो। नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट इन्डियन एयरलाइन्सको विमानलाई अपहरण गरेर अफगानिस्तान लगिएको थियो। यो विमान काठमाडौँबाट दिल्ली जाँदै थियो। फ्लाइट नम्बर IC 814मा 179 यात्रु र 11 जना चालक दलका सदस्य सवार थिए। अपहरणकारीहरू यात्रुहरूको भेषमा विमानमा चढेका थिए। विमानलाई काठमाडौँबाट अपहरण गरेर कन्धार लगिएको थियो। यसबीच विमानलाई इन्धन भर्न भारतकै अमृतसरमा अवतरण गराइएको थियो। विमानले आफ्नो गति समातेको थियो। जम्मा 1.5 घण्टाको यो उडानमा यात्रु सेवा गर्न फ्लाइट क्रूसँग धेरै समय थिएन। त्यसैले विमान स्थिर हुने बित्तिकै नै परिचारक टोलीले त्यसको तयारी सुरु गर्यो। विमान नेपालबाट भारतको हवाई सीमामा प्रवेश गर्न लागेको थियो। यति नै बेला प्रमुख फ्लाइट पर्सन अनिल शर्मा चिया र कफी लिएर चालक दलका लागि ककपिट क्याबिनको ढोका ढकढक्याउन पुगे। ककपिटमा कप्तान देवी शरण, सह पाइलट राजेन्द्र कुमार र फ्लाइट इन्जिनियर अनिल जगिया थिए। विमान एटिसी वाराणसीको सम्पर्क दायरामा प्रवेश गरिसकेको थियो। हाँसो मजाक बीच चालक दलले चिया कफीको चुस्की लिँदै थिए, तर त्यस अघि नै ककपिट क्याबिनबाट बाहिर निस्कँदै गरेका अनिल शर्माको पछि पछि एक व्यक्ति प्रवेश गर्यो। उसले रातो रङको टोपी लगाएको थियो। कप्तान, फ्लाइट इन्जिनियर र चालक दलका अन्य सदस्यहरूले कुनै यात्रु यसरी अवैध रूपमा ककपिटमा प्रवेश गरेको प्रति विरोध जनाए, तर हातमा ग्रेनेड र पिस्तोल बोकेर भित्रिएका ती व्यक्तिले भने, कसैले चालाकी नगर्नुहोस्, कोही हल्लनु हुँदैन, विमान अब हाम्रो नियन्त्रणमा छ। उनका यो शब्दहरूले विमान अपहरणमा परेको पुष्टि भएको थियो। बाँकी 4 जना अपहरणकारीहरू पनि सक्रिय भइसकेका थिए। ककपिटमा रहेको प्रमुख अपहरणकारीको एउटै निर्देशन थियो, पश्चिमतिर जाऊ, पश्चिमतिर उडाऊ। उनीहरूले पाइलट र यात्रुहरूलाई बन्दुक देखाएर धम्क्याए, उनीहरूलाई कुटपिट गरे र विमानलाई दिल्लीबाट पाकिस्तानतर्फ मोडिदिए। विमानमा यति इन्धन थिएन कि सिधै अफगानिस्तान लैजान सकियोस्। त्यसैले अपहरित विमान केही समय अमृतसरमा रोकिन बाध्य भयो र त्यसपछि लाहोरतर्फ गयो। विमान पाकिस्तान सरकारसँग अनुमति नलिई रातको 8:07मा लाहोरमा अवतरण भएको थियो, जस्तो कि पाकिस्तान सरकारले जानकारी दिएको थियो। अर्को बिहान विमान लाहोरबाट दुबईका लागि उड्यो र त्यहाँबाट सिधै अफगानिस्तानको कन्धार पुग्यो। फ्लाइट इन्जिनियर अनिलले लेखेको पुस्तक IC 814 hijacked the inside स्टोरीमा अपहरणबारे उल्लेख गरिएको छ। विमान अपहरण भएको केही घण्टाभित्रै अपहरणकारीहरूले आफ्नो मागहरू अगाडि राख्न थाले। तीमध्ये भारतीय जेलमा रहेका आतंकवादीहरूको रिहाईको माग पनि थियो र उनीहरूले 200 मिलियन अमेरिकी डलर फिरौतीको पनि माग गरेका थिए। विमान राति 8:33 अफगानिस्तानको कन्धार विमानस्थलमा अवतरण गर्यो र 31 डिसेम्बरसम्म त्यहीँ रोकियो। त्यहीँबाट भारतीय सरकार र अपहरणकारीहरूबीच वार्ता भयो। अटल बिहारी वाजपेयी सरकारका तत्कालीन विदेश मन्त्री जसवन्त सिंहले तीनजना आतंकवादीहरू मुस्ताक अहमद जरगार, अहमद उमर सईद शेख र मौलाना मसूद अजहरलाई कन्धारसम्म लगेका थिए। सुरुवातमा अपहरणकारीहरूले भारतमा कैद रहेका 36 जना आतंकवादीहरूको रिहाईको माग गरेका थिए, जसमा मसूद अजहर पनि थिए। यही मसूद अजहरले पछि जैश ए मोहम्मद नामक आतंकवादी संगठन स्थापना गरेका थिए। यही संगठन 2019 को पुलवामा हमलामा संलग्न रहेको आरोप छ। अपहरणको यो घटनाले सारा भारतलाई हल्लाइदिएको थियो। यस विषयमा भारतभर प्रदर्शनहरू भइरहेका थिए। भारतमा त्यतिबेला एनडीए सरकार थियो र अटल बिहारी वाजपेयी प्रधानमन्त्री थिए। अहिलेका भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल पनि त्यस कन्धार अपरेसनमा सामेल थिए। कन्धार त्यतिबेला तालिबानको नियन्त्रणमा थियो। यद्यपि भारत सरकारले औपचारिक रूपमा नभने पनि उसले यस मामिलामा सिधै हस्तक्षेप गर्यो। त्यसपछि अपहरणकारीहरूले केही मागहरू घटाए, तर उनीहरू आतंकवादीहरूको रिहाईको मागमा अडिग रहे। अन्ततः यात्रुहरूको सुरक्षाको सट्टा भारतीय जेलबाट तीनजना आतंकवादीहरूलाई कन्धारमा लगेर छाड्ने निर्णय गरेको थियो। कन्धार अपहरण घटना वाजपेयी सरकारको सबैभन्दा दुखद क्षण मानिन्छ, तर त्यतिबेला सरकारसँग विकल्प थिएन। 31 डिसेम्बरमा सरकार र अपहरणकारीहरूबीच सम्झौता भएपछि दक्षिणी अफगानिस्तानको कन्धार विमानस्थलमा अपहरणमा परेका 155 जना बन्धकहरूलाई अन्ततः रिहा गरियो। 31 डिसेम्बर 1999कै रातमा यात्रीहरूलाई विशेष विमान मार्फत भारत फर्काइयो। भारतले छाडेका मुस्ताक अहमद जरगार हाल कश्मीरमै रहेको दावी गरिन्छ। मुस्ताक जरगरको अल कायदा र जैश ए मोहम्मद जस्ता अतिवादी आतंकवादी समूहहरूसँग सम्बन्ध रहेको दावी गरिन्छ। उनी जम्मू कश्मीरमा अशान्ति फैलाउन सैयद सलाउद्दीनका साथ पाकिस्तानबाट आतंकवादी समूह सञ्चालन गरिरहेको मानिन्छ। यस्तै अहमद उमर सैद शेख पाकिस्तानी मूलका बेलायती आतंकवादी हुन्, जो हाल पाकिस्तानमै रहेको दावी गरिन्छ। उनको जन्म लन्डनमा कपडा व्यापारी सैद शेखको घरमा भएको थियो। उमरको जन्मभन्दा 5 वर्ष अघि उनका बुबा पाकिस्तानबाट लन्डन सरेका थिए। अर्का मौलाना मसूद अजहर भारतमा सबैभन्दा धेरै खोजीमा रहेका पाकिस्तानी आतंकवादी अहिले पाकिस्तानमै रहेको मानिन्छ।